नमस्कार सम्पूर्णहरूमा, म नरबहादुर ओली। तपाईहरुलाई आज म एउटा भिडियो ल्याएर आएको छु। शिक्षक सेवा आयोगले लिने विभिन्न परीक्षाहरूका लागि अत्यन्त उपयोगी सामग्री ल्याएर म तपाईहरु सामु उपस्थित भइसकेको छु। आजको विषयवस्तु शिक्षा ऐन 2028 को संशोधन सहित रहेको छ। यसमा जम्मा 15वटा प्रश्नहरू मैले समावेश गरेको छु। यसमा पहिलो प्रश्न रहेको छ, शिक्षा ऐन 2028 कहिले जारी भएको हो? 2028 5 महिना 24 गते जारी भएको हो। शिक्षा ऐन 2028 को सातौं संशोधन कहिले भयो? विषम 2058 10 25, 10 महिना 25 गते। शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भयो? विषम 2073 3 महिना 15 गते। शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भयो? विषम 2074 7 महिना 6 गते। शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएका जिल्ला कुन हुन्? कुन कुन हुन्? चितवन र कास्की। राष्ट्रिय शिक्षा सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले गरेको हो? छैटौं संशोधनले। राष्ट्रिय शिक्षा सेवा आयोगलाई प्रावधान शिक्षा ऐनको कुन संशोधनले शिक्षा सेवा आयोगको रूपमा नामाकरण गरेको हो? सातौं संशोधनले। गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापनका लागि प्रत्येक गाउँमा गाउँ शिक्षा समिति गठन गर्ने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? सातौं संशोधनले गरेको। शिक्षा ऐन 2028 मा कतिवटा दफा रहेका छन्? 81वटा दफा रहेका छन्। अध्यापन अनुमति पत्र नलिई शिक्षक पदमा उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? सातौं संशोधनले गरेको। राष्ट्रिय शिक्षा ऐन 2028 अनुसार संशोधन सहित विद्यालयका प्रकार कुन कुन हुन्? सामुदायिक र संस्थागत। राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? विषम 2073 3 महिना 15 गते। घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? सातौं संशोधनले। घुम्ती विद्यालय कस्तो क्षेत्रमा सञ्चालन गर्न सकिनेछ? विकट हिमाली क्षेत्रमा। शिक्षक युनियनको सट्टा शिक्षक महासङ्घ रहने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? आठौं संशोधनले गरेको हो। नमस्ते,